हजुर नमस्कार, यहाँलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो आकर्षक एक तले नयाँ घर लिएर आएको छु तपाईँहरूको लागि। काठमाडौ गोकर्णेश्वर नगरपालिका गोकर्णेश्वर मन्दिरबाट एकदमै नजिक रहेको छ। हाइवेबाट 200 मिटरभित्र रहेको छ भने 3.75 आनामा बनेको 12 बाई 12 पिलर भएको पूर्वी मोडा गरेको 12-13 फुटे पिच बाटोमा रहेको छ। खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा भएको स्कुल, कलेज, हस्पिटल यातायात सुविधा एकदमै नजिक यहाँहरूले पाउन सक्नुहुनेछ। यदि तपाईँहरू राम्रो खालको नयाँ घर खोज्दै हुनुहुन्छ भने यो घर तपाईँहरूको लागि उपयुक्त हुन सक्नेछ। आउनुहोला, एकचोटि आफै आएर हेरेर बुझेर लिन सक्नुहुनेछ। यो घरको मूल्य, कन्ट्याक्ट नम्बर अन्तिममा राखिदिनेछु। अन्तिमसम्म भिडियो हेरेर यहाँहरूले साथ दिनुहोला। यहाँहरूको पनि यसरी नै घर जग्गा बिक्री गर्नु परेमा अथवा किन्नु परेमा हामीलाई सम्झिन सक्नुहुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न पनि यहाँहरूले नभुल्नुहोला। यदि तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा ब्याङ्किङको पनि सुविधा रहेको छ। नमस्कार, यहाँहरूलाई स्वागत छ फेरि पनि हाम्रो च्यानलमा। आज मैले बिक्रीमा रहेको घरको भिडियो लिएर आएको छु तपाईँहरूको लागि। 3.75 आनामा बनेको नयाँ घर रहेको छ। अब म तपाईँहरूलाई भित्रको दृश्य देखाउन गइरहेको छु। स्लाइडिङ गेटबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो पार्किङ पाउन सक्नुहुनेछ भने पार्किङ स्थलमा पनि राम्रो खालको बुट्टावाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यहाँहरूले एउटा ठुलो खालको गाडी राखेर 3-4वटा बाइक मजाले पार्किङ गर्न सक्नुहुनेछ। पूर्वी उत्तर मोडा गरेको 12-13 फुटे पिच बाटोमा रहेको छ। अब म तपाईँहरूलाई भित्र रुमहरूको दृश्य देखाउन गइरहेको छौँ। ढोकामा पनि जाली खापा राखेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ। सोफा सेटहरू राखेर पनि निकै सामानहरू राखेर यहाँहरूले फराकिलो स्पेस पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई दाहिनेपट्टि साइडको बेडरुमको दृश्य देखाउन गइरहेको छौँ। यो घरमा यहाँहरूले 4वटा रुम पाउन सक्नुहुनेछ। यो बेडरुम पनि यहाँले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने दुईवटा ठुलो खालको दराज राखेर केही सामानहरू राखेर पलङ राखेर निकै नै खुल्ला स्पेस पाउन सक्नुहुनेछ भने कर्नेस डिजाइनहरू लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो बेडरुम यहाँहरूले निकै नै फराकिलो र उज्यालो पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई पश्चिम उत्तर साइडको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने कलरहरू थरथरीको लगाएर कर्नेस डिजाइनहरू लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। दुईवटा बेड राखेर पनि यहाँहरूले निकै नै खुल्ला स्पेस पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा पनि राम्रो खालको बुट्टावाला टाइलहरू युज गरेर ब्रान्डेड सामान प्रयोग गरेको यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। यो कमन टोयलेट बाथरुम पनि यहाँले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई पूर्वी दक्षिण साइडको किचन रुमको दृश्य देखाउन गइरहेको छौँ। यो किचन रुम पनि निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने ठुलो खालको डाइनिङ टेबल राखेर किचन सेटअपमा पनि यहाँहरूले राम्रो खालको टाइल मार्बलहरू युज गरेर चिम्नी फिट गरेर बनेको पाउन सक्नुहुनेछ। यो किचन रुमबाट बाहिरपट्टि निस्किने एउटा ढोका रहेको छ भने बाहिरपट्टि एउटा धारा पाउन सक्नुहुनेछ यहाँहरूले। यतापट्टि साइडमा पानीको बोरिङ रहेको छ। यो पछाडिपट्टि छोडिएको खुल्ला स्पेस तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। यो किचन रुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। यदि तपाईँहरू एक तले चिटिक्क परेको नयाँ घर खोज्दै हुनुहुन्छ भने यो घर साह्रै राम्रो रहेको छ। आउनुहोला, एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग डकुमेन्टहरू हेरेर बुझेर लिन सक्नुहुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न नभुल्नुहोला। अब म तपाईँहरूलाई भर्याङ हुँदै माथि छतको दृश्य पनि देखाउन गइरहेको छौँ। यो भर्याङ पनि यहाँहरूले 13-14 हजार लिटरको रिजर्भ ट्याङ्की पाउन सक्नुहुनेछ भने भर्याङमा पनि राम्रो खालको ग्रेनाइट प्रयोग गरेर आकर्षक डिजाइन बनेको पाउन सक्नुहुनेछ भने सेफ्टीको लागि यहाँहरूले स्टिल रेलिङ पाउन सक्नुहुनेछ। माथि पनि यहाँहरूले पिल्लर उठाएर राखेको पाउन सक्नुहुनेछ भने 1000 लिटरको एउटा ट्याङ्की रहेको छ। सम्म ठाउँमा हाइवेबाट एकदम नजिक साह्रै राम्रो आकर्षक घर रहेको छ। यो काठमाडौ गोकर्णेश्वर नगरपालिका गोकर्णेश्वर मन्दिरबाट एकदमै नजिक रहेको छ। हाइवेबाट 200 मिटरभित्र रहेको छ भने 3.75 आनामा बनेको 12 बाई 12 पिलर भएको पूर्वी मोडा गरेको 12-13 फुटे पिच बाटोमा रहेको छ।
खानेपानी, बिजुली बत्ती ढल्नेका साथ सम्पूर्ण सुविधा भएको स्कुल, कलेज, हस्पिटल यातायात सुविधा एकदमै नजिक यहाँहरूले पाउन सक्नुहुनेछ। यदि तपाईँहरू राम्रो खालको नयाँ घर खोज्दै हुनुहुन्छ भने यो घर तपाईँहरूको लागि उपयुक्त हुन सक्नेछ। आउनुहोला, एकचोटि आफै आएर हेरेर बुझेर लिन सक्नुहुनेछ। यहाँहरूको पनि यसरी नै घर जग्गा बिक्री गर्नु परेमा अथवा किन्नु परेमा हामीलाई सम्झिन सक्नुहुनेछ। यदि तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा ब्याङ्किङको पनि सुविधा रहेको छ। तपाईँहरूलाई यो घर मन पर्यो भने स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ। घर धनीले बताएअनुसार यो घरको मूल्य 1 करोड 80 लाख भन्नुभएको छ भने त्यो पास गर्नुभयो भने मूल्यमा पनि केही मिलाएर दिने घर धनीले बताउनु भएको छ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूलाई साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।